गुनासो प्रश्न राख्न रहनुहोस् तयार। यो कार्यक्रम बालबालिकासँग मेयर। नमस्कार, बालबालिकासँग मेयर टेलिभिजन कार्यक्रमको यो 104औं अङ्कमा यहाँलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, आज हामी प्रदेश नम्बर 1 को उदयपुर जिल्लाको बेलका नगरपालिका आइपुगेका छौँ। बेलका नगरपालिकाका मेयर, यसै नगरपालिकाका प्रतिनिधिमूलक करिब 150 बालबालिकाहरू, उपमेयरज्यू, विभिन्न शाखा प्रमुखज्यू, वडा अध्यक्षज्यूहरू आजको कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ। बेलका नगरपालिकाका मेयर दुर्गा कुमार थापाज्यूलाई स्वागत गर्दै, स्वागत छ मेयरज्यू। त्यसै गरी आजको कार्यक्रममा बेलका नगरपालिकाकी उपमेयर राजकुमारी चौधरीज्यूलाई हार्दिक स्वागत गर्दछु। आजको कार्यक्रममा सहभागी तपाईँ करिब 150 बालबालिका भाइ बहिनीहरूलाई विशेष विशेष स्वागत गर्न चाहन्छु। भाइ बहिनीहरू, तपाईँहरूको अनुमति छ भने आजको कार्यक्रम म सुरु गर्छु। म सुरुमा मेयरज्यूतर्फै जान चाहेँ। बालबालिकासँगको आजको यो बसाइले तपाईँको भोलिको नगरपालिकाको आगतलाई कस्तो खालको प्रभाव पार्ला मेयरज्यू?
बालबालिकासँग मेयर कार्यक्रम गरिरहेका छौँ र यो कार्यक्रमले धेरै बालबालिकाहरूले बेलका नगरपालिकाले बालबालिकाका लागि आगामी दिनमा के कस्ता कामहरू गर्नुपर्छ भनेर हाम्रो एउटा आँखा देखाउने, बाटो देखाउने काम यो कार्यक्रमबाट हुनेछ र अहिलेसम्म हामीले गरेका कामहरूमा पनि ती कामहरू कति गुणस्तरीय थिए र ती कामले बालबालिकाहरूलाई कस्तो खालको प्रभाव पारेको छ र त्यसले समुदायलाई कस्तो प्रभाव पारेको छ भन्ने बारेमा पनि एउटा अनुगमनको रूपमा जानकारी प्राप्त हुनेछ र यो शिक्षाप्रद हुनेछ भन्ने मैले विश्वास गरेको छु। आफ्नो कार्ययोजनामा, कार्यक्रममा, रणनीतिमा राख्ने एउटा सुनौलो मौका पाउनेछ भन्ने मैले चाहिँ बालबालिकाबाट आशा गरेको छु।
मेयरज्यू, तपाईँले योजना बनाइरहँदा, कुनै विषयमा सोचिरहँदा तपाईँको हरेक कर्मको पहिलो प्राथमिकता चाहिँ
बालबालिका भनेको प्राथमिकताको क्रममा चाहिँ हाम्रो पहिलो नै पर्छ। हाम्रो प्रमुख लगानीको क्षेत्र भनेको बालबालिका हुनुपर्छ र तिनै बालबालिकाले नै यो मुलुकलाई समृद्धिको शिखरमा पुर्याउँछन्।
भाइ बहिनीहरू, अब आज तपाईँहरू मेयरज्यूको धेरै अपेक्षा छ, तपाईँहरूसँग यो नगरपालिकाको धेरै अपेक्षा छ। त्यो अपेक्षा भनेको तपाईँहरूले आफ्ना समस्या, गुनासा, सुझावहरू राखिदिनुहोस् भन्ने अपेक्षा पनि हो। तपाईँहरू पहिला कसले सोध्नुहुन्छ मेयरज्यूलाई?
निजी विद्यालय र सरकारी विद्यालयलाई भेदभाव किन गर्नुहुन्छ?
मेयरज्यू, विभेद भएकै हो?
कुनै पनि जनतालाई निजी विद्यालय चाहिएको होइन, तर निजी विद्यालय जस्तो सरकारी विद्यालयमा पढाइ चाहिएको हो, मैले बुझेको। त्यसले गर्दाखेरि हामी सरकारी विद्यालयहरूमा धेरै सेवा सुविधाहरू वृद्धि गरेर गरिबका छोराछोरीहरूलाई सरकारी विद्यालयमा ल्याएर हामीले चाहिँ नि के भने एउटा चाहिँ सकारात्मक विभेद मात्रै गर्ने गरेको, गरिबका छोराछोरीहरू पढ्ने स्कुलमा अलि बढी बजेट, अलि बढी ऊ गर्न खोजेको छौँ। सरकारी विद्यालयकोमा हामीले सेनेटरी प्याड निःशुल्क वितरण गरेका छौँ, तर निजी विद्यालयको लागि हामी के भन्छौँ भने तिमी त्यो सेवा देऊ, तिमीले दिनुपर्छ, तिमी धेरै पैसा लिएर तिमी यदि बच्चालाई एडमिसन गर्छौ भने तिमीले त्यो दिनुपर्छ। त्यसले गर्दा बेलका नगरपालिकाले बनाउने नीति निर्माण बेलका नगरपालिकाको सबै बालबालिकाको लागि हुन्छ।
निजी र सरकारी विद्यार्थीमा पढ्ने विद्यार्थीहरूप्रतिको दायित्व नगरपालिकाको अलि बढी सरकारीको हो।
सरकारी भनेपछि त्यहाँ त सरकारीमा त गरिबको बच्चाहरू आउँछ नि, त्यसले गर्दाखेरि चाहिँ गरिबको बच्चाप्रति त अलिकति चाहिँ नगरपालिका मात्रै होइन, राज्यको अघि मैले भने सङ्घीय राज्य, प्रदेश राज्य सबै नै सकारात्मक छ।
अहिलेको जमानामा पनि महिला हिंसामा हामीले मेरै क्षेत्रमा पनि, आफू बसेको क्षेत्रमा पनि सुनिरहेको छु कि आफ्नो छोरीलाई अटेम्प्ट टु रेपको उहाँ सरहरूले पनि केस लगाइरहँदा पनि बाबुआमाले चाहिँ के भन्नुहुन्छ भने आफ्नो इज्जत जान्छ, समाजमा हामीले मुख देखाएर बाँच्नु, यो त छोरी मान्छे हो, यसको के भ्यालु छ। अनि उहाँहरूले त्यस्तो गहन विषयको केसलाई पनि किन लुकाएर राख्न सक्नु चाहनुहुन्छ?
त्यहाँनिर चाहिँ नि एउटा कुनै समाजको मान्छेले चाहिँ एउटा सानो नानीलाई चाहिँ रेपको एटेम्प गर्यो र त्यो उहाँको परिवारले पनि जाहेरी दिन मान्नु भएन र त्यो जाहेरी दिन लाउने मान्छे म हुँ। जोर जबरजस्ती गरेर यदि जाहेरी दिनुहुन्न भने तपाईँ आमा भए पनि बाउ भए पनि तपाईँलाई मुद्दा, आमा बाउलाई सुद्धा पनि मुद्दा चलाउँछु म भनेर यहाँ इन्सपेक्टरलाई भनेपछि बल्ल मुद्दा दर्ता भएको। त्यसको लागि म आफै पनि धेरैपल्ट चाहिँ यसमा लागिरहेको छु हाम्रो यहाँको बाल संरक्षण समिति पनि लागिराखेको छ। एक दुई चाहिँ
धन्यवाद मेयरज्यूको यो प्रयत्नका लागि धेरै धेरै धन्यवाद दिउँ।
लागु पदार्थ दुर्व्यसनको पनि समस्या दिनका दिन बढिरहेको छ र यसको समाधानका लागि म अघि बढ्छु भन्ने एउटा संस्था पनि गठन गरिएको छ, जसको म आफै पनि त्यसमा मेम्बरको रूपमा रहेको छु। र अहिलेको यो लागु पदार्थ दुर्व्यसन, महिला हिंसा र अहिले यहाँ आइरहेको बाल मैत्री विद्यालय र अपाङ्गता मैत्री विद्यालय र समाज निर्माण गर्नलाई मेयरज्यूले कस्तो भूमिका निर्वाह गर्न सक्नुहुन्छ त?
म अघि बढ्छु भन्ने जुन अभियानमा तपाईँ लाग्नु भएको छ, यो एकदमै तपाईँलाई म बधाई दिन चाहन्छु। अहिले बेलका नगरपालिकाका 53वटा सामुदायिक विद्यालयमा प्रदेश सरकारको आयोजनामा चाहिँ यो कार्यक्रम अगाडि बढिरहेको छ, म अगाडि बढ्छु भनेर। र यसले बालबालिकाहरूलाई खास गरी लागु पदार्थ दुर्व्यसनबाट सद्गुणी बनाउने, नैतिक र चरित्रवान बनाउने, व्यक्तिगत क्षमतालाई अगाडि बढाउने कार्यक्रमको रूपमा चाहिँ अब बेलुकाको सबै स्कुलमा यो कार्यक्रम सुरु भएको छ। र म सबै बालबालिकाहरूलाई पनि त्यो म अघि बढ्छु भन्ने अभियानमा समाहित हुनको लागि चाहिँ हार्दिक आह्वान गर्न चाहन्छु।
तपाईँलाई चाहिँ कसैले म अपाङ्ग भएँ भनेर कसैले हेपेको जस्तो महसुस हुन्छ कि हुँदैन? मनदेखि भनिदिनुहोस् त।
हुँदैन।
सर मिसहरूले त्यस्तो गर्नुहुन्न?
गर्नुहुन्न।
माया गर्नुहुन्छ, केयर गर्नुहुन्छ?
हजुर। हजुर।
नगरपालिकाले केही सेवा दिएको छ तपाईँहरूलाई?
दिनुभएको छ।
के दिनुभएको छ? तपाईँको केही गुनासो छ मेयरज्यूसँग? सब ठिक छ?
हजुर। हजुर, सबै ठिक छ।
यो सहभागिताका लागि पनि धन्यवाद दिन चाहन्छु।
उहाँ बहिनीलाई भन्न सक्नु भएन, उहाँलाई चाहिँ हामीले ट्राइसाइकल दिएको छौँ, उहाँलाई जाडोमा लाउने स्वेटर दिएको छौँ, उहाँलाई चाहिँ शैक्षिक सामग्रीहरूको आवश्यकता पऱ्यो भने सहयोग गरेको छौँ। बेलका नगरपालिकाले अपाङ्गता भएका मान्छेहरूको लागि मात्रै हेर्नको लागि 4 जना कर्मचारी नियुक्ति गरेको छ। प्रत्येक अपाङ्गहरूको प्रोफाइल बनाएको छ र प्रत्येक अपाङ्गहरूलाई सहायक औजार, ट्राइसाइकल, साइकल यसरी चाहिँ हिँड्ने सहयोग सामग्रीहरू र अस्ति भर्खर पनि अपाङ्गहरूको चाहिँ हामीले के भन्छ शिविर सञ्चालन गरेको थियौँ र कतिपय निको हुन सक्ने अपाङ्गता भएका व्यक्तिहरूलाई हामीले उपचार पनि गराइरहेको छौँ।
संविधानमा हामी सबै बालबालिकालाई एउटै अधिकार दिएको छ, तर गभर्मेन्टबाट एसईई पास गर्नेलाई मात्रै चाहिँ किन छात्रवृत्ति दिइन्छ, हामीलाई चाहिँ किन दिइँदैन?
सरकारी विद्यालयबाट पास गरेकोलाई मात्रै होइन, प्राथमिकता दिने हो नेपाल सरकारको नीति। जस्तो दुर्गमलाई पनि एउटा प्राथमिकता दिएको छ, त्यसले कुन स्कुलबाट पढेर आएको हो, निजीबाट कि सरकारीबाट भन्ने पनि एउटा चाहिँ मापदण्ड त्यो पनि राखेको हो। पुरै निजीमा पढ्ने जतिलाई चाहिँ केही गर्न नदिने भन्ने चाहिँ होइन फेरि। र त्यो बेलका नगरपालिकाले मात्रै गरेको होइन, यो पछाडि परेको मान्छेहरूलाई एउटा प्राथमिकता दिने चाहिँ संसारभरि नै चलन छ र यो नेपालको पनि 3 तहकै सरकारले चाहिँ यसलाई व्यवस्था गरेको छ। यसलाई नगर्नु हो भने पनि ठुलो मात्रामा हामी गरिबका छोराछोरी पढ्ने सरकारी स्कुलकोलाई चाहिँ किन नपाउने भन्ने पनि फेरि अर्कोतिरबाट पनि क्वेसनहरू आउने हुनाले त्यस्तो गरेको हो।
मेयर साहबलाई यो प्रश्न के छ भने तपाईँले बालबालिकालाई खर्च होइन लगानीको रूपमा चाहिँ लिनुभएको छ, तर बालबालिकालाई चाहिँ कति पर्सेन्ट र शिक्षा क्षेत्रमा चाहिँ कति पर्सेन्ट तपाईँले लगानी गर्नुभएको छ?
यो वर्ष बेलका नगरपालिकाको 51 करोडको बजेट छ र जम्मा चाहिँ हाम्रो 16 करोड चाहिँ हामीले शिक्षा क्षेत्रमा बजेट विनियोजन गरेको छौँ। त्यो भनेको लगभग 30% बजेट हो। र नेपाल सरकारको बजेट हेर्नुहुन्छ भने सङ्घीय सरकारको पनि शिक्षा क्षेत्रमा 8% मात्रै उसले बजेट छुट्याएको छ। र संसारभरिको रीत के हो भने शिक्षा क्षेत्रमा चाहिँ 20% बजेट छुट्याउनुपर्छ भन्ने मान्यता हो, तर बेलका नगरपालिकाले 30% बजेट छुट्याएको छ।
तपाईँले छुट्याएको बजेट भनेको शिक्षकलाई तलब र अरू संरचनामा हो, बालबालिकालाई चाहिँ कति प्रतिशत छुट्याउनु भएको छ भन्ने प्रश्न हो।
अहिले नगरपालिकाको तर्फबाट लगभग 3 करोडको हाराहारीमा चाहिँ हामीले अहिले यो पैसा विनियोजन गरेको छौँ।
बसहरूको व्यवस्था पनि भएको छैन। नेपालको विभिन्न सहरहरू जस्तै काठमाडौँ, धरान, इटहरीहरूमा स्टुडेन्टको लागि बसको फीहरू चाहिँ डिस्काउन्टमा गरिएको हुन्छ, तर हाम्रो बेलाखा नगरपालिकामा बसको चाहिँ कति पर्सेन्टले बसलाई डिस्काउन्ट हुन्छ त्यो कुरा चाहिँ भएको छैन,
तपाईँहरूले विद्यार्थीको परिचय पत्र देखाउँदा डिस्काउन्ट हुन्छ कि हुँदैन?
हुँदैन। यो क्षेत्रमा बेलाखा नगरपालिकामा अहिलेसम्म यो नियम लागू भएको छैन भन्छ। यो नियम कहिलेसम्म लागू हुन्छ?
हामीले अहिले पनि दुईवटा इलेक्ट्रिक बसको लागि चाहिँ कुरा गरिरहेको छौँ। यो 27 किलोमिटर यो लाइनमा चाहिँ सिटी बस चलाउनको लागि नगरपालिकाले प्रस्ताव गरिसकेको छ। यो कुरा चाहिँ अब नगरपालिकालाई थाहा भयो। हामी तुरुन्तै बस व्यवसायीहरूसँग चाहिँ बैठक बसेर यो बालबालिकाहरूलाई उहाँहरूको परिचय पत्र हेरेर अनिवार्य रूपमा उहाँहरूले पाउनुपर्ने सुविधा पाउनुपर्ने व्यवस्था हामी मिलाउँछौँ।
हामी विद्यार्थीलाई पढ्न पाउने अधिकार छ। हामी बेलुका पढ्दाखेरि जहिले लोड सेडिङ भइरहेको छ, यो के भएर होला?
सधैँ त्यस्तै हुन्छ?
हुन्छ।
कति बेरमा आउँछ फेरि?
कोही बेला धेरै बेर पनि लाग्छ, कोही बेला थोरै समयमा पनि आउँछ।
पर्खिँदा पर्खिँदै निन्द्रा पनि लाग्छ होला, कहिलेकाहीँ निदाइन्छ पनि होला हो?
लाग्छ, निदाइन्छ।
प्रदेश नम्बर 1 मा यो ठुलो समस्या आएको छ अहिले कि छिनछिनमै चाहिँ बत्तीहरू गइरहेको छ। सब स्टेसन यहाँ नभएको कारणले पनि हामीलाई गाह्रो परेको छ। त्यही भएर यो वर्ष चाहिँ हामीले नेपालको चाहिँ नि ऊर्जा मन्त्रालयबाट सब स्टेसनको कार्यक्रम चाहिँ स्वीकृत गराएको छौँ। जब यहाँ सब स्टेसन बन्छ त्यो पछि अलि धेरै यसको समस्याहरू समाधान हुन्छ जस्तो मलाई लाग्छ।
हस्, धन्यवाद मेयर साहबलाई।
गाउँघरमा चाहिँ सागसब्जीहरू तरकारीहरूमा विष लगाइने गरेको छ। त्यसले गर्दा धेरै जस्ता बालबालिकाहरूलाई असर पुर्याएको छ। बालबालिकाहरू दिनौदिन त्यसले गर्दा एकदम समस्यामा फसेको छ। यसको लागि उहाँले कस्तो खालको समस्या समाधान गर्ने उपायहरू गर्नुभएको छ?
उत्पादनमा हाम्रो साथ, बस्दिनमा खाली हात, सायद तपाईँहरूलाई धेरैलाई थाहा होला यो नारा। र यो नारा चाहिँ हाम्रो मन्त्र जस्तो भएको छ। अहिले तत्काल चाहिँ हामीले रामपुर माध्यमिक विद्यालय र चाहिँ बानडाँडाको विद्यालयबाट त्यहाँको विद्यार्थीहरूलाई पनि अर्ग्यानिक अभियानको बारेमा जानकारी गराउने भनेर तपाईँहरूकोमा सायद काम पनि केही केही सुरुवात भएको छ। सस्तो पाइन्छ भनेर विषादी नखाउँ, हामी घरमै अर्ग्यानिक खेती गरौँ, कम्तीमा करेसाबारी गरौँ, बाहिर बेच्न नसकिए पनि विष नखाउँ। आज 2 नम्बरबाट हाम्रो तरकारीको हब हो, तर 106 जनाभन्दा बढीलाई क्यान्सरको सहयोग मैले यो वर्ष गरेको छु। भनेपछि विषादीबाट उम्रेर बेचेको तरकारीले क्यान्सरको दबाई गर्न पैसा पुग्दैन। यो कुरा तपाईँहरूले बाबुआमालाई सम्झाइदिनुहोस्, तपाईँहरूले अभिभावकलाई सम्झाइदिनुहोस्।
हस्, धन्यवाद मेयरज्यू, धेरै राम्रो प्रयत्न गर्नुभएको छ मेयरज्यूले।
हामीले कहिलेसम्म पाठ्यक्रममा आधारित पुस्तकहरू मात्र पढिरहने, प्रयोगात्मक रूपमा कहिलेदेखि शिक्षा प्राप्त गर्ने हो? विज्ञान जस्ता जटिल विषयहरूमा हामीले कहिलेदेखि प्रयोगात्मक रूपमा शिक्षा प्राप्त गर्ने?
प्रयोगशाला छैन, विज्ञान प्रयोगशाला।
छैन। कम्प्युटर ल्याब पनि छ, 5वटा कम्प्युटर छ, तर अहिलेसम्म कसैले सिकाउनु पनि हुन्न, त्यत्तिकै बिग्रिन आँटिसकेको छ।
कम्प्युटर छ तर चल्दैन, वर्षौँ भयो। 10 कक्षासम्म पुगिसक्नुभयो, अहिलेसम्म प्रयोगशाला देख्नु भएको छैन। तपाईँ आएको पनि 2 वर्ष बितिसक्यो, यो अनुगमन हुन नसकेको रहेछ भन्ने कुरा त प्रष्ट भयो नि मेयरज्यू, होइन यो घटनाले?
नगर शिक्षा समितिले अनुगमनको एउटा 3 पेज जतिको फर्मेट नै बनाएर सबै स्कुलहरूमा हामी अनुगमन गरिरहेका छौँ। कम्प्युटर शिक्षक पनि हामीले दिएको छौँ। अब यो समस्याको बारेमा चाहिँ बिग्रेको रहेछ भने पनि त्यो कम्प्युटर सबै बनाएर हामी चाहिँ त्यसलाई सञ्चालन गर्छौँ।
हस्, धन्यवाद मेयरज्यूलाई, धेरै धेरै धन्यवाद दिन्छु।
बिबिएस पनि छ तर उचित शिक्षा दिन सकिरहेको छैन। पोहोरको साल लगभग 15 जना जति विद्यार्थी थिए होला, त्यो सबै विद्यार्थीहरूलाई सबै नै विषय लागिरहेको छ।
15 जना विद्यार्थीमा 15जना फेल,
हजुर, सबलाई विषय लागिरहेको छ।
सबै विषय लागेको छ।
हजुर, मेरो दाइ दिदीहरू पनि अस्ति इक्जाम दिएर आउनुभएको छ, ब्याक लागेको।
यहाँ एउटा कलेज छ जहाँ पुरैका पुरै फेल हुन्छन्। यो कस्तो खालको कलेज हो मेयर साहब? यो
अब वास्तवमा मैले पनि यो रिजल्टको बारेमा मलाई थाहा छ, तर अहिले हामीले बिस्तारै क्रमशः सुधारहरू गरिरहेको छौँ। शिक्षामा तुरुन्तै सुधार हुँदैन। क्याम्पसमा राम्रो विद्यार्थी हुनको लागि एसईबाट राम्रो भएको, प्लस टूबाट राम्रो भएको विद्यार्थी त्यहाँ पुग्नुपर्छ। कलेज राम्रो हुँदैन, राम्रो विद्यार्थीहरू गएपछि राम्रो कलेज हुन्छ।
किन भएका जति सबैका सबै फेल हुन्छन्? यस्तो त विरलै उदाहरण पाइन्छ।
हजुर, त्यही त, यसमा त धेरै यो एकदमै म पनि यसमा दुखी छु। अब यसको मेन कारणहरू भनेको चाहिँ अब के हो यो पत्ता लगाउनुपर्छ। यो वास्तवमा एसएसमा हजुर अनुसन्धान गर्नुपर्छ।
अनुसन्धानै गर्नुपर्ने भयो होइन मेयर साहब?
यो एकजना पनि पास नहुने भनेपछि है। यो वर्ष हाम्रो निजी क्षेत्रबाट 1016 जना जति बच्चाहरू सरकारी स्कुलमा आए। त्यो किन आयो भने सरकारी स्कुलमा अब पढाइको गुणस्तर सुध्रिराखेको छ भनेर आएको हो नि त। त्यसै गरी हामीले यहाँ क्वालिटी यहाँ हामीले दिन नसकेपछि त बाहिर जानुहुन्छ। त्यसैले अहिले हामीले यहाँ क्वालिटी एजुकेसन दिनको लागि अब गुणस्तरीय अब राम्रो टिचरहरूको व्यवस्था गर्नको लागि हामी चाहिँ कोसिस गरिराखेको छौँ।
हस्, धन्यवाद मेयरज्यू।
हाम्रो सामु नै यहाँ उभिराख्नु भएको छ सुनिल मगर। उहाँलाई बँदेलले मृत अवस्थामा भेटाएको उहाँको छरछिमेक घर परिवार। त्यस पछाडि हामीलाई खबर गर्नुभयो, हस्पिटलले पनि लिन मानेको थिएन। नगरपालिकाले आफूले लगानी गर्ने र प्रत्येक सङ्घ संस्थाहरूसँग व्यक्तिसँग उठाएर उहाँको जीवन आज पुनर्जीवन भएको छ।
उपमेयरज्यूलाई धेरै धेरै धन्यवाद दिउँ यो महत्त्वपूर्ण प्रयत्नका लागि। केले टोकेको थियो?
बदलले।
बँदेलले धेरै घाउ बनाएको थियो।
हजुर हो, ठिक छ।
अहिले ठिक छ, पढ्न पनि जानुहुन्छ अहिले?
अँ।
यस्तो अवस्थामा फेला पारेर नगरपालिकाले तत्कालै जुन सहयोग गर्यो, बेलका नगरपालिकाकी उपमेयरज्यू र मेयरज्यू लगायत नगरपालिकालाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ।
हाम्रो श्री जनता मावि कान्छीराङ विद्यालयमा कलेज +2 को एउटा व्यवस्था +2 को कोटा दिनुभएको छ र त्यस स्कुलमा विद्यार्थीहरूको एडमिसन भइसकेको छ र विद्यार्थी पनि आउन थालेका छन्। तर त्यस हजुर, शिक्षक छैन र विद्यार्थीहरू कलेज आउने पनि त्यत्तिकै फर्किनु परेको छ।
तर पढाउने शिक्षक छैन।
+2 को कोटा अस्ति भर्खर हाम्रो 9 गते बसेको बैठकबाट हामीले दिएको हो र उहाँहरूले विद्यालय व्यवस्थापन समितिले चाहिँ एउटा प्रस्ताव लिएर आएको थियो कि हामी चाहिँ निजी क्षेत्रबाट चलाउन सक्षम छौँ, हामीलाई चाहिँ मात्र अनुमति मात्र दिए चाहिँ हामीलाई पुग्छ भनेर चाहिँ उहाँहरूले लिएर आउनुभएको थियो। र अहिले हामीले भर्खर एक महिना पनि भइसकेको छैन अनुमति दिएको। अनुमति दिइसकेपछि उहाँहरूले पूर्वाधार र शिक्षकहरूको राम्रो व्यवस्था गर्नुभएको रहेनछ भने हामीले त्यसमा चाहिँ अब शिक्षक थपेर चाहिँ हाम्रो क्षमताले व्यवस्था गर्न सकिन्छ कि अथवा उहाँहरूलाई चाहिँ आफूले भनेअनुसारको चाहिँ प्रतिबद्धता पुरा गर्न लाउन सकिन्छ, त्यसमा हामी गर्छौँ।
आजसम्म मैले अध्ययनमा यस नगरपालिकाको सामान्यभन्दा सामान्य जानकारी मूलक विषयहरू जस्तै सामाजिक, भौगोलिक, आर्थिक, जनसङ्ख्या एवं नगरको बालबालिका सम्बन्धी जस्ता समेटेको पाठ भएको अध्ययन गरेको छुइनँ र अब म विद्यालय शिक्षाको कुन तहमा पुगेर यस्ता उक्त विषयवस्तुहरू अध्ययन गर्न पाउँछु?
बेलका नगर चिनारी भन्ने बेलका नगरपालिकाको 100 क्रेडिटको किताब भर्खर हामीले तयार गरेको छौँ। यो गर्न हामीलाई 1-1.5 वर्ष लाग्यो, किनभने हामीले त्यसको चाहिँ ऊ बनाउनु पर्यो, करिकुलम बनाउनु पर्यो र त्यो हामीले चाहिँ बनाएर सकेका छौँ। अब प्रत्येक विद्यालयहरूमा चाहिँ बेलका परिचय भन्ने किताब आउँदैछ।
कुनै पनि काम पारदर्शी र प्रभावकारिता छैन। पैसाहरू उठाइन्छ। यस्ता
के को लागि उठाइएको छ भन्नुहोस् त एक दुईटा।
भौतिक शुल्क
कति तिर्नु भएको छ?
900।
त्यो कति बेला तिर्नुपर्छ त्यो 900 चाहिँ?
भ्रष्टाचार वर्षमा इक्जाम आउने भन्दा अगाडि।
एक्जाम फी तिर्नुहुन्छ?
एक्जाम फी, कोचिङ।
सबै सरकारी विद्यालयको भाइ बहिनीहरूले पैसा तिर्नु भएको छ? त्यो तिर्न नपरे हुन्थ्यो भन्ने लाग्छ हो तपाईँलाई?
हजुर।
एक्जाम दिनुभन्दा अगाडि त्यो पैसा दिएन भने प्रवेशपत्र पाइन्छ कि पाइँदैन?
पाइँदैन।
पैसा उठाइन्छ विद्यालयमा भन्ने छ, तपाईँहरूको आदेश हो, पैसा उठाउन पाइन्छ सर?
वार्षिक रूपमा विद्यार्थीबाट होइन, अभिभावकहरू राखेर विद्यालयलाई चाहिँ सहयोग प्रायः मलाई लाग्छ भाइ बहिनीहरूले अभिभावकले नभने पनि
तर सहयोग उहाँले नदिँदाखेरि प्रवेशपत्रै पाउनु न त त्यो सहयोग हो।
त्यो गलत हो, त्यसो गर्न मिल्दैन। अबदेखि आइन्दा त्यस्तो भएछ भने सिधै मलाई सम्पर्क गर्नुहोस्। त्यस्ता विद्यालय, त्यस्ता शिक्षकलाई हामी नियमअनुसार कारवाही गर्न तयारी छौँ।
हाम्रो सरकारी विद्यालयहरूमा शिक्षकहरू मातेर कक्षा कोठाभित्र उपस्थित हुनुहुन्छ।
ए मातेर आउनुहुन्छ?
हजुर, मातेर आउनुहुन्छ, तर हजुरहरू भने शैक्षिक गुणस्तरको मात्र कुरा गर्नुहुन्छ।
के नाम हो उहाँ शिक्षकको भनिदिनुहोस् त।
शिक्षकको नाम चाहिँ अहिले भन्नु मिल्दैन, तर हाम्रो विद्यालयमा यस्ता धेरै घटनाहरू भइरहेको छ।
अरूको विद्यालयमा पनि त्यस्तो हुनुहुन्छ? शिक्षक मातेर आउनुहुन्छ भन्नुभएको छ, यसरी आएको थाहा छ मेयरज्यू यहाँलाई?
हो, एकदम राम्ररी थाहा छ। उहाँले नाम बताउन नचाहनु भएको शिक्षकको पनि मलाई नाम थाहा छ, अरू पनि नाम थाहा छ होइन। अहिले 4 जना नगरपालिकाको कारबाहीमा हुनुहुन्छ, तलब रोका गरिएको छ। विद्यालय व्यवस्थापन समितिले अब सुध्रिनु भयो भनेर रेकमेन्डेसन पठाएपछि मात्रै तलब दिने भनेर नगर हाम्रो शिक्षा समितिले निर्णय गरेको छ।
मेयर साहब भनेपछि अब विद्यालयमा पनि यो ट्राफिकले जस्तै मापसे चेक गर्ने यन्त्र राख्नुपर्ने स्थिति भयो।
हाम्रो फर्स्ट घन्टी, सेकेन्ड घन्टी क्लास 10मा सबै विद्यार्थीहरू बाहिर निस्किने गर्दछन् र सोध्ने गर्छु कि कहिलेकाहीँ किन बाहिर निस्केको भन्छ, त्यहाँनिर शीतलता ताप्न पिपल गाछीतिर जाने गर्दछन्। त्यसको कारणले विद्यार्थीहरू यस गर्मीको सिजनमा बिहोस भइरहेको पाइन्छ र त्यसलाई उपचार गर्नुको लागि सबै अभिभावकसँग पर्याप्त रकम नहोला, त्यही कारणले सिसी क्यामेराको साटो फ्यान जडान गर्दै राम्रो हुन्थ्यो भन्ने मेरो धारणा।
हस्, धन्यवाद यहाँलाई। खै त मेयरज्यूले आवश्यकता बुझेको, हाम्रो आवश्यकता बुझेको खै त भन्नुभएको छ।
अनि सिसी क्यामेरा पनि चाहिन्छ, फ्यान पनि चाहिन्छ
पहिला उहाँहरूलाई फ्यानको जरुरत थियो,
होइन। त्यसले गर्दा फ्यान पनि हामीले कतिपय स्कुलहरूमा हालिराखेको छौँ, तपाईँहरूले भन्नुभएको छ त्यहाँ फ्यान जोडिन्छ।
त्यो फ्यान जोडिन्छ त्यहाँ मेयरज्यू।
त्यहाँ मात्र होइन, हरेक बालबालिकाले चाहिँ एउटा स्वच्छ वातावरणमा एउटा चाहिँ सन्तुलित तापक्रममा चाहिँ उसले पढ्न पाउनुपर्छ भन्ने मलाई लाग्छ।
हस्, धेरै धेरै धन्यवाद मेयरज्यू।
हाम्रो यो बेलका नगरपालिकामा बाल बिवाह धेरै भइरहेछ। मैले बाल बिवाह रोक्ने प्रयास गरेँ, तर मलाई यही नगरपालिकाको कर्मचारीहरूले अर्को बिहे गरेको तँलाई के के खाँचो भनेर पनि भन्नुभयो मलाई, यही बेलका नगरपालिकाको कर्मचारीले।
कुन कर्मचारी?
तर म कर्मचारीको नाम भन्दिनँ, किनभने मलाई पनि गोपनीयताको अधिकार छ। मलाई भन्नुभएको छ, उहाँकै कार्यकक्षमा भन्नुभएको छ, दुर्व्यवहार गरेको छ। मैले बाल बिवाह रोक्दाको लागि मैले के राम्रो काम गरे हो या नराम्रो काम, यसबारेमा मेयरज्यूलाई प्रश्न पारिदिनु हुन म अनुरोध गर्दछु।
यो बाल विवाह मैले रोकेँ, के मैले गलत गरेँ मेयरज्यू? तपाईँले त सहयोग गर्नुभयो, तर तपाईँका कर्मचारीहरूले असहयोग गर्नुभयो भन्नुभएको छ।
बेलका नगरपालिकाले तीनवटा कुरामा कहिले माफी गर्दैन। भ्रष्टाचारीलाई, बालबालिकाको अधिकार खतम गर्ने र बलात्कारीलाई, र लागु पदार्थ दुरुपयोग ओसार पसारकर्तालाई, तिनवटालाई मैले कार्यकर्तालाई पनि भनेको छु। यो केसमा कोही मलाई भन्नु पनि आउँदैन वास्तवमा भनेर, यो भन्दा भन्दा गरेर। यो वर्षदेखि हामीले हरेक निम्ता कार्डमा चाहिँ बिहा गर्ने दुलाहा र दुलहीको उमेर सुद्धा छाप्नुपर्छ भनेर पनि हामीले एउटा ल्याएको छौँ, किनभने त्यसले गर्दा थाहा हुन्छ। अहिले हामीले टोल टोलमा बाल विवाहको विरुद्धमा चाहिँ अभियान चलाइरहेको छौँ, बिहेबारी 20 वर्ष पारी। र तपाईँ हामी सबैले बाल विवाह हुन आँटेको छ भने तपाईँहरूले आवाज उठाउनुहोस्। नगरपालिका तपाईँहरूको पक्षमा छ। जसले बाल विवाह गराउनु पर्छ भनेर जुन कर्मचारीले तपाईँहरूलाई भन्यो त्यो कर्मचारीको नाम दिनुहोस्, त्यो कर्मचारीलाई कारवाही गर्न म जहिले पनि तयार छु।
युवराज दाहाल भाइलाई सबैले सम्मान गरौँ त।
ल,
अब उहाँहरू जस्तालाई कसरी संरक्षण गर्नुहुन्छ मेयरज्यू?
तपाईँहरूलाई कानुनी संरक्षण पनि हामी दिन्छौँ र तपाईँहरूलाई प्रोत्साहन र पुरस्कार पनि हामीले दिन्छौँ।
मेयरज्यू आइसकेपछि भएको राम्रो काम के भइराखेको छ?
हाम्रो मेयरज्यू आउनु भएदेखि धुलो उड्ने सडकहरू पिच भएका छन्। मेरो घर छेउकै एउटा सरकारी विद्यालयमा तुलना गर्दाखेरि अहिलेको अवस्था तुलनात्मक रूपमा एकदमै राम्रो देखिएको छ। सिसी क्यामेरा जडान भयो, गर्मी नियन्त्रण गर्नका लागि फ्यान जडान भयो, छड्के चेकहरू पनि थुप्रै भएको जस्तो लाग्छ मलाई। त्यहाँ शिक्षकहरू पनि एकदम सतर्क भएर विद्यार्थीहरूलाई शैक्षिक कार्यक्रममा संलग्न गराइराख्नुहुन्छ।
तपाईँ बोर्डिङमा पढ्नुहुन्छ है?
हजुर,
अब तपाईँलाई यति धेरै राम्रो काम गरेको थाहा रहेछ, यति राम्रो सुविधा रहेछ, अब सरकारी विद्यालय पढ्न जानुहुन्छ?
सरकारी विद्यालय त अब कक्षा 9बाट फेरि पढ्न पाइँदैन होला, त्यही भएर।
यदि पढ्न पाएको भए जानुहुन्थ्यो तपाईँ?
हजुर, अवश्य जान्थेँ।
वाह, ल धन्यवाद तपाईँलाई।
पहिला मेयर साहब नआउँदाखेरि हामी खानेपानी लिन खोला जान्थ्यौँ, खोलामा कुवाको पानी त फोहोर पानी उठाएर खाने गर्थ्यौँ भने अहिले मेयर साहब आएर सबैको घरमा धारो आएको छ, सफा स्वच्छ खानेपानी खाएका छौँ। धन्यवाद।
बालबालिकाहरूले पनि अनुभूत गर्ने गरी जुन तपाईँले परिवर्तन गर्नुभएको छ, एकजना निजी विद्यालयमा पढ्ने भाइ त सरकारी विद्यालयमा आएको परिवर्तन देखेर निजीमा सरकारीमा जाउँ जाउँ भन्ने लागिसकेको रहेछ। यसका लागि मेयरज्यूलाई धन्यवाद पनि दिन्छु। र के भन्नुहुन्छ मेयरज्यू?
हाम्रो कार्यकालभित्रमा सबै सरकारी विद्यालय र निजी विद्यालयको पढाइको गुणस्तर बराबरी पढाउने प्रतिबद्धता गर्छु म तपाईँहरूलाई। र त्यसको लागि हामीले कोसिस गरिरहेको छौँ, किनभने गरिबको बच्चाहरू पढ्ने स्कुल हो त्यो। तपाईँहरूले पनि एउटा आफूलाई चाहिँ अनुशासित बनाउने र तपाईँहरूको यो टिन एजर भनेको के भने हामी जस्तो बुढाहरूको पनि तपाईँहरू सहारा र तपाईँहरूको पछाडि हिँड्ने सानो भाइ बहिनीहरूको पनि बाटो देखाउने ठाउँ। तपाईँहरू चाहिँ एउटा बिचमा बस्नुभएको पुस्ता हो। तपाईँहरू बिग्रिनु भयो भने यो देश बिग्रिन्छ, त्यसैले तपाईँहरू बिचमा हुनुहुन्छ, तपाईँहरू सब।
हस्, धन्यवाद मेयरज्यूलाई। समग्रमा तपाईँलाई मेयरज्यू कस्तो लाग्यो? मेयरज्यूको समीक्षा गरिदिनुहोस् न।
मेयर भइसकेपछि मैले थाहा पाएको छुइनँ कि उहाँले नराम्रो काम एउटा नि गर्नुभएको छैन र उहाँले आज जति पनि कुरा भन्नुभएको छ यो कुरामा म 99% चाहिँ पुरा गर्नुहुन्छ भन्ने मेरो चाहिँ आशा छ।
1% चाहिँ किन विश्वास भएन?
1% भनेको कहीँ कतै गर्दै जाँदा केही न केही छुट्छ,
गर्नु भएन भने?
गर्नु भएन भने अब उहाँलाई हामी किन गर्नु भएन, कसरी गर्नु भएन, के कारणले गर्नु भएन, त्यसमा हामी उजुरी दिने खोज्ने त्यो काममा म एकदम 100% लाग्छु।
हस्, धन्यवाद तपाईँहरूलाई।
हस्, धन्यवाद।
मेयरज्यूलाई यति धेरै भाइ बहिनीहरूको विश्वास छ, यो विश्वास कायम राख्न त निकै चुनौतीपूर्ण छ नि मेयरज्यू, होइन?
तपाईँलाई धेरैलाई थाहा छ, हिमाल धेरैले चढे तर हिमालमा अहिले कोही पनि छैन, सबै झरिसक्यो। त्यसैले नाम पाउनुभन्दा पनि त्यो नामलाई जोगाउनु चर्को हुन्छ। त्यसैले मेरो प्रयास रहन्छ कि अब धेरै काम गर्छ भन्ने बनाएर भन्दा पनि गरिराखेको कुरालाई कन्टिन्यू गर्ने जस्तो मलाई लाग्छ।
हस्, धन्यवाद मेयरज्यू। आजको यो बालबालिकासँग मेयरमा यसरी बालबालिकासँग प्रत्यक्ष रूपमा छलफल गरिदिनु भयो, मेयरज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँ बेलका नगरपालिकामा काठमाडौँबाट आएर प्रतिबद्धता गरेर आफ्नै खर्चले यो कार्यक्रमहरू गर्नुभएको छ नि, यसले चाहिँ साँच्चै बालबालिकासँग मेयर कार्यक्रम चाहिँ वास्तवमा बाल अधिकारप्रति समर्पित छ भन्ने कुरा मैले चाहिँ एकदम भित्र आँतबाट चाहिँ मैले विश्वास गरेको छु र यो अभियान अविरल होस्।
हस्, धन्यवाद मेयरज्यू, धेरै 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 धन्यवाद मेयरज्यूलाई।
धन्यवाद।
र त्यसै गरी कार्यक्रममा सशक्त सहभागिता हुने र बेजोड प्रस्तुति प्रश्न राख्ने तपाईँ समस्त भाइ बहिनीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, आज हामीले प्रदेश नम्बर 1 अन्तर्गतको उदयपुर जिल्लाको बेलका नगरपालिकामा छायाङ्कन गरिएको कार्यक्रम बालबालिकासँग मेयरको 104औं अङ्क यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। आजको एपिसोड यहीँ सकिएको घोषणा गर्छु। हामी अर्को हप्ता नयाँ नगरपालिका, नयाँ मेयर, नयाँ बालबालिकासँग यसै गरी नयाँ विषयमा छलफल गर्नेछौँ। तबसम्मका लागि म सञ्चालक शिव अधिकारीसँगै सम्पूर्ण टिम आज्ञा माग्छौँ। नमस्ते।